नमस्कार, स्वागत छ तपाईहरुलाई नेप्सेको डेली एनालाइसिस भिडियोमा। आज नेप्से राम्रो अङ्कले बढ्न सकेको छ र तपाईहरु सबैलाई पनि एकदमै बधाई छ है। हाम्रो नेप्सेले 6 महिनादेखिको एउटा बेयर ट्रेन्डमा एउटा राम्रो करेक्टिभ वेभमा तल हिँडिरहेको थियो र त्यो ट्रेन्डलाई चाहिँ आज ओभरअल 6 महिनापछि मार्केटले ब्रेकआउट दियो है, विथ भल्युम। त्यो पनि राम्रो भल्युमको साथ हाम्रो ब्रेकआउट दिएको छ। अब यो ब्रेकआउट दिनुको कारणै भन्नुपर्दाखेरि चाहिँ अब टेक्निकली पनि हेर्दाखेरि अनि न्युज बेसिसमा चाहिँ हाम्रो ओभरअल के थियो भन्दाखेरि रिसेन्टको डेजमा हाम्रो पोलिटिकली एकदमै अनस्टेबल भइरहेको थियो, चुनाव हुन्छ कि हुँदैन भन्ने थियो। र हाम्रो रिसेन्टको 3 दिन जब मार्केट क्लोज भयो, हाम्रो बिहिबार, शुक्रबार, शनिबार, त्यो दिनमा चाहिँ एउटा राम्रै न्युजहरू आयो। अब पोलिटिकल स्टेबिलिटीहरू हुन थाल्यो। अनि पछि तपाईँको सरकारहरू पनि अब पुरानो पार्टीहरूले पनि सहमति नै गरेको छ हाम्रो नयाँ इलेक्सनको लागि। र नयाँ पार्टीहरूले अभियसली हाम्रो नयाँ नयाँ पार्टीहरू झन् ग्रुप बनेर राम्रो राम्रो भएको देखेर हाम्रो नेप्सेमा पनि एउटा राम्रो मुभ आउन सकेको न्युजले गर्दाखेरि। अब त्यो भन्दा नि हामी टेक्निकली हेर्दाखेरि अब के गर्नु त यस्तो ठाउँमा भन्दाखेरि एउटा ब्रेकआउटमा चाहिँ हामी इन्ट्री नै लिने हो है। हाम्रो अझै पनि अब धेरै माथि बढिसक्यो, मान्छेहरूलाई अब डर होला, ए अब फेरि मार्केट पहिला जस्तै एकपल्ट बढ्ला, एक दुई दिन बढ्ला, फेरि खस्ला भनेर। तर त्यो हाम्रो पास्टको डाटाहरूलाई भन्दा नि एउटा अब आजको दिनमा चाहिँ एउटा पोजिटिभ चाहिँ हाम्रो ओभरअल ब्रेकआउटै दिएको छ है। त्यसैले त्यस्तो डराउनु पर्ने त छैन। अब मार्केट तल जाँदाखेरि पनि तपाईँहरूको किन्ने अपर्च्युनिटी हो, मार्केट माथि जाँदाखेरि पनि अब चाहिँ मार्केटमा किन्ने अपर्च्युनिटी हो। सो आजको दिनमा चाहिँ एउटा म्यासिभ भल्युम हामीले कमर्सियल ब्याङ्कमा पनि देख्न सकिन्छ है। ब्याङ्किङ इन्डेक्समा पनि एउटा कमर्सियल ब्याङ्कमा पनि अब एउटा राम्रो भल्युमको साथ ब्रेकआउट दिएको छ। त्यसले गर्दा पनि हाम्रो नेप्सेलाई एउटा राम्रो ग्रोथ गर्नलाई चाहिँ ठाउँ दियो। प्लस हाम्रो ब्याङ्किङ इन्डेक्सले पनि मेजर ट्रेन्डै ब्रेक गरेको छ, हाम्रो बेरिस ट्रेन्डै ब्रेक गरेको छ। अब लोवर लो भन्दा नि लोवर लोको सिक्वेन्स चाहिँ हाम्रो यहाँतिर सकाएर अब लोवर हाई हायर हाईको सिक्वेन्समा जाँदैछ ब्याङ्किङ इन्डेक्स पनि। त्यसै गरी हाइड्रो पावर इन्डेक्स पनि तपाईँहरूसँग हाइड्रोको सेयरहरू छ भने एउटा राम्रो ब्रेकआउट दिएको छ हाम्रो हाइड्रो पावर इन्डेक्सले पनि। एउटा आजको दिनमा हाइड्रो पावर इन्डेक्स पनि भोल्युम पनि राम्रो आएको छ, हाम्रो ब्रेकआउट पनि राम्रै दिएको छ है। यसै गरी हाम्रो स्टकहरू हेर्ने हो भने चाहिँ आज टप गेनरमा हाम्रो के के आएको छ भन्दाखेरि एमएसएचएलले चाहिँ ओभरअल अब के झन् हेर्ने सर्किटै भनौँ हाम्रो 9.5%को राइज दिएको छ विथ भल्युम है। अब जो जसले किन्नुभयो, जो जोसँग तपाईँहरू यो एकुमुलेसन फेजमा किनिराख्नुभयो उहाँहरूलाई बधाई छ यसमा नि। जोशीमा हाम्रो एउटा मेजर डिग्रीको ट्रेन्डमै नजिकै आइरहेको थियो, जोशीमा त्यही ट्रेन्डबाट एउटा राम्रो रिभर्सल चाहिँ आएको छ। ठ्याक्कै त्यही नै ठ्याक्कै छोएर नै माथि फर्केको छ है। अब सानोतिनो रेजिस्टेन्स खायो नि अब जोशीको लागि चाहिँ अलिकति माथितिर नै हुन्छ यसको पनि टार्गेटहरू। हाम्रो मिनिमम पनि हाम्रो यता ठाउँमा चाहिँ हुन्छ है, 300 ठाउँमा चाहिँ एउटा टार्गेट चाहिँ हुन्छ है सबभन्दा मिनिमम। तपाईँहरूले यहाँ 270तिर कोहीले किन्नुभयो भने 300 ठाउँमा चाहिँ टार्गेट हालेर सेट गर्न सकिन्छ जोशीमा पनि। युएसएचएलको कुरा भने यसमा पनि एउटा विथ भल्युमै यता चलिरहेको थियो। अब एउटा हाम्रो छ भने अझै एउटा अस्तिकै हाईहरूमा 920देखि 940सम्मको जोनमा हामीले युएसएचएललाई पनि हेर्न सकिन्छ। रुरु ठिकै छ भनौँ, रुरु त अब यहीँ जोनमा साइडवेजमा बसिरहेछ। अब यो एउटा मुभले पनि त्यस्तो पोजिटिभ चाहिँ देख्न सकिँदैन रुरुमा, किनभने अब हाइड्रो पावरको स्टक हाम्रो 600मा पनि छ, त्यसैले त्यस्तो चाम इन्ट्रेस्ट चाहिँ आउँदैन होला यसमा रुरुमा आउने दिनमा। अनि एमपिएफएल भनेको हाम्रो फाइनेन्सले पनि ब्रेकआउट दिएको है, धेरै पछि हाम्रो फाइनेन्सहरूले ब्रेकआउट दिन थालेको यो भयो। अनि पछि हाम्रो एउटा राम्रो भल्युम आएको एमएफआइएल भन्ने फाइनेन्स, त्यो फाइनेन्सहरूले मुभ दिइरह। अब यो भनेको हाम्रो आउने दिनमा अर्को फाइनेन्सहरूमा पनि मुभ आउन सक्छ है, जुन चाहिँ हाम्रो एकदमै बटममा लोवर प्राइसमा यस्तो यस्तो जोनमा बसेको फाइनेन्सहरू पनि कतिवटा छ, त्यसमा पनि बिस्तारै इन्ट्री लिन सक्यो तपाईँहरूले। अनि एनआइसिएमा पनि लास्ट मिनटको लास्ट 30 मिनटमा जस्तोमा ट्रेडिङ आएको छ भल्युम। अब शिवममा पनि एउटा राम्रो जोन ब्रेकआउट दिएछ है, हाम्रो विकली जोनमा हेर्दाखेरि नै शिवममा चाहिँ एउटा ब्रेकआउटै हो, यो राम्रै ब्रेकआउट हो यो। त्यसैले शिवममा नि छिर्न त सक्यो। अब पहिलाको गत हप्ताको हाम्रो कुरा गर्ने हो भने ओभरअल होल विकमा आएको भोल्युम हाम्रो ओभरअल झन्डै झन्डै आजको एक दिनमा आएको छ है शिवममा। त्यसैले शिवममा पनि अब बाई सेटअपै बनेको छ। अब आउँदाखेरि भोलिको दिनमा चाहिँ हाम्रो यो जोनमा चाहिँ हाम्रो 610देखि 600को जोनमा चाहिँ एउटा सानोतिनो रेजिस्टेन्स चाहिँ क्रिएट गर्छ हाम्रो शिवमले।
मार्केट शिवम त्योभन्दा नि माथि जान सक्यो भने हाम्रो एकदमै माथि माथिको टार्गेटहरू मजाको अस्तिको आए भन्दा नि अझै माथि पनि अस्तिको आएसम्म पनि मिनिमम टार्गेट चाहिँ हालेर हामी ट्रेड लिन सकिन्छ शिवममा। तर त्यसको लागि हाम्रो 610को माथिको क्लोजिङ चाहिँ अझै पनि चाहिने हुन्छ। तर ओभरअल बाई सेटअप चाहिँ बनाएको छ है। मार्केट खस्यो भने पनि एउटा किन्न चाहिँ सकिन्छ शिवममा नि। एमडिबी भन्ने छ हाम्रो। अब एमडिबीको कुरा गर्ने हो भने चाहिँ त्यस्तो इन्ट्रेस्टिङ छैन। ओभरअल तपाईँको बुलिस नै छ यो भनौँ न। अब हाम्रो पहिलाको बुल भन्दा नि माथिको प्राइस रेन्जमा गएर पुरा पहिलाको बुललाई रेस्पेक्ट गरेर बसिरहेको छ। अब किन्ने जोन त यहीँतिर नै पर्न जान्छ यसमा पनि। अब त्यही हो, अलिकति होल्ड चाहिँ हुन्छ होला जाँदाखेरि। प्राइस वाइज चाहिँ ठिकै हो। अब ब्याङ्किङ इन्डेक्स पऱ्यो, त्यसैले ठिकै पनि हुन्छ होला। अब डेभलपमेन्ट ब्याङ्कमा रिसेन्टको डेजमा राम्रो राम्रो मुभ आइरह है। हाम्रो जेबिबिएल अनि एलबिबिएल त्यस्तोहरूमा राम्रो मुभ आइरह डेभलपमेन्ट ब्याङ्कमा। त्यसले आउने दिनमा डेभलपमेन्ट ब्याङ्कमा नि के न के चाहिँ राम्रो हुन्छ जस्तो देखिरहेको छ हाम्रोमा। एनआरआइसीको कुरा गर्ने हो भने चाहिँ एनआरआइसी चाहिँ हाम्रो ओभरअल अब एकदमै राम्रै बढेर हाम्रो कति अब 527बाट बढेर हाम्रो 1800सम्म पनि पुगेको थियो। त्यो पछिको एउटा राम्रो सप्लाई आएर हाम्रो बटम चाहिँ त्यसको सप्लाईको चाहिँ 1170मा पुऱ्याएर फेरि 1 2 गरेर तपाईँको एउटा ट्रेड लिने सेटअप चाहिँ बनेको छ एनआरआइसीमा पनि। एनआरआइसीमा पनि तपाईँले यता किन्यो भने मिनिमम टार्गेट हाम्रो 1480 हालेर चाहिँ ट्रेड चाहिँ लिन सकिन्छ एनआरआइसीमा पनि। यसले पनि अब माइनर डिग्रीको ब्रेकआउटै दिएको हो। हाम्रो ट्रेन्डको कुरा गर्ने हो भने चाहिँ त्यसैले एनआरआइसी पनि राम्रै देखेको छ हाम्रोमा। अब लुजरमा कुरा गर्ने हो भने त्यस्तो साह्रो चाहिँ के छैन है हाम्रोमा। लुजरमा हेर्नु त यिनीहरू सबै होइन डिभिडेन्टहरू बढी छ। अब त्यसैले डिभेन्चरहरू बढी छ, त्यसैले त्यस्तो आत्तिनु पर्ने केही छैन। हाम्रो ओभरअल मार्केटमा आज सबै यस्तो नै पोजिटिभ भन्ने नै हुन्छ है। हाम्रो मार्केट चाहिँ एकदमै धेरै पछि हाम्रो महिनौँ पछि यस्तो पोजिटिभ भएको, त्यसैले सबैलाई नै बधाई हो। सो आज दिनभरिमा कस्तो भल्युम आयो त? भल्युमको कुरा गऱ्यो भने भल्युममा नै इन्क्रिमेन्ट छ है। हाम्रो 5.5 अर्बको भल्युम आएको छ। त्यो भनेको अब यस्तो नै आउनुपर्छ। जब अस्ति मार्केट बढ्दाखेरि चाहिँ हाम्रो के थियो भन्दाखेरि यो जोनमा चाहिँ भल्युमै आउन सकेको थिएन कि 2 अर्ब 3 अर्ब 4 अर्ब त्यसमै अड्केको थियो। तर आजको मार्केटको यसमा र यसमा के डिफ्रेन्स छ भन्दाखेरि चाहिँ हाम्रो भल्युमले एकदमै सपोर्ट गरे है। हाम्रो एकदमै नै राम्रो भनौँ न, धेरै पछि आएको भल्युम हो। अब यसो टुप्पोमा आएको भल्युम तपाईँको बटममै आइरहेको, त्यो भनेको ओभरअल एकदमै मार्केटको साइकोलोजी चाहिँ फ्युचरको लागि एकदमै राम्रो है। अनि पछि अब मार्केटमा स्टार्टमा अलिकति भल्युम आएर 2600मा हाम्रो रेजिस्टेन्स लिएको थियो, जुन यो ट्रेन्ड लाइनै थियो त्यसमा अलिकति रेजिस्टेन्स लिएर बसिरहेको थियो मार्केटमा। तर जब क्लोजिङ दियो तबदेखि बढे बढे गर्दै एन्डिङमा त हाम्रो एकदमै राम्रो राइज दिएर क्लोजिङ दिएको छ। र ओभरअल आजको दिनभरिमा 238वटा कम्पनीले एडभान्स गर्यो भने 21वटा कम्पनीले चाहिँ डिक्लाइन गर्यो। सो मार्केटमा अब आउने दिनमा स्ट्राटेजी हामीले के राख्न सक्छ त? स्ट्राटेजी त्यही हो, अब बाईलाई नै हेर्नु है। तपाईँहरूसँग छ भने सेलहरू नहेर्नु। अब कुनै कुनै स्टक चाहिँ होला अझै पनि सेल गर्नु सक्ने, तर म्याक्सिमम् नम्बर अफ स्टक चाहिँ अहिलेको जोनमा आएर बाई नै है हाम्रो। जस्तै कि सेल गर्ने स्टक मैले देखेको भनेको चाहिँ अब आजको टप टर्नओभरमा आएको एउटा यो एमएफआइएल है। अब तपाईँहरूलाई यहीँदेखि भनिरहेको थिएँ हामीले एमएफआइएलको के हुन्छ भने यहाँबाट एउटा जोन एकपल्ट चाहिँ मार्केट यहाँसम्म आएर तपाईँको सेलिङ आउँछ है। मार्केट यताबाट तपाईँहरूसँग छ भने पनि होल्ड गर्नुहोस्, यतासम्म सेलिङ गर्नुहोस्, अथवा छैन भने एकपल्ट किनेर यतासम्मको लागि ट्रेड गर्न सकिन्छ। हामीसँग 8देखि 12%को प्रफिट छ भने चाहिँ यसमा चाहिँ। सो हाम्रो त्यो जोन नजिक पनि पुगिसक्यो। सो एमएफआइएल चाहिँ अब जस्तै कि सबै कुरा बाई गर्न सक्दैन भनेको इक्जाम्पल चाहिँ यो हो कि जस्तै कि यो स्टक चाहिँ अहिले बाई गर्न सक्नुहुन्न है तपाईँहरूले, किनभने यसमा अब म्यासिभ भल्युम आउने भनेको हाम्रो वेभ 5को प्रपर्टी हो। इलियट वेभको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ जहिले पनि मार्केट तपाईँको मोटिभ वेभमा जाँदाखेरि 1 2 3 4 5 भएर नै माथि जान्छ। सो अहिले हामी फिफ्थ वेभको एन्डतिर छौँ र फिफ्थ वेभको टार्गेटहरू हाम्रो हेर्ने हो भने त्यही हो, अब हाम्रो 1:5को रेसियोमा हेऱ्यो भने 740को जोनमा पर्न जान्छ। अनि पछि थर्ड वेभको 7.618 भनेको पऱ्यो भने चाहिँ हाम्रो म्याक्स पुग्यो भने 777 हो है। त्यसैले यस्तो स्टकमा भन्दा पनि तपाईँको बटमको लागेको स्टकहरू जस्तो कि शिवमहरू तिनीहरू नै धेरै बेटर हुन्छ। अनि एचआरएल पनि मैले आज हेरिरहेको थिएँ। एचआरएलमा चाहिँ के भन्छ भन्दाखेरि एउटा मेजर रेजिस्टेन्सको जोनमै रियाक्ट गरेको छ, ब्रेकआउट चाहिँ देखाएन है, ब्रेकआउट चाहिँ दिएको छैन एचआरएलले, त्यहीतिर नै पुगेर फर्किरहेको छ। एचआरएल हाम्रो अझै पोजिटिभ हुनलाई चाहिँ 850को माथिको क्लोजिङ दियो भने बल्ल क्लोजिङ हुनसक्छ।
सो रिसेन्टको डेजमा आएको आइपिओहरूमा अहिलेको दिनमा चाहिँ त्यस्तो मुभ छैन। एउटा भनेको एसवाई प्यानलमा चाहिँ हाम्रो टप भल्युममा छ, तर पनि यसमा ओभरअल तपाईँको सप्लाई जोनमा छ भने पनि अझै बेच्नलाई हेर्न सक्नुहुन्छ तपाईँहरू। सो आजलाई यति भन्दैमा तपाईँहरूसँग केही कुराहरू जान्नु छ, अझै स्टकहरूको बारे तपाईँहरू पनि एनालाइसिस गरिदियोस् भनेर हेर्नु छ भने हाम्रो कमेन्ट सेक्सनमा तल कमेन्ट गरेर स्टकहरूको नाम भन्न सक्छौँ। तपाईँहरूले को स्टक हामी भोलिको दिनमा डिटेलमा एनालाइसिस गरेर ल्याउनेछौँ। Thank you.